नमस्कार है, नमस्कार भन्न चाहे यति बेला म तपाईँहरूको माझ म फेरि अब नयाँ लाइभ भिडियोमा आएको छु, किनकि योभन्दा पहिला अलिकति बोर लाग्यो कि है, त्यही भएर म अहिले फेरि नयाँ अहिले भर्खरै उसलाई डिलिट गरेर तपाईँहरूको माझ फेरि नयाँ ढङ्ग र नयाँ कुराहरूमा आएको छु। हिजो मात्रै देखिरहेको थिएँ न्युज 24 रवि लामिछाने सरज्यूले काठमाडौँका खाल्डाहरू भर्दै हुनुहुन्थ्यो र टिप्परबाट बालुवा अथवा गिट्टीहरू झार्दै आफ्नो देशको निर्माण, आफ्नो देशलाई समृद्धि बनाउनको लागि इट्टाहरू झार्दै गिट्टीहरू झार्दै हुनुहुन्थ्यो। मेरा अग्रस्तर एकदम मुटुभन्दा पनि अझै प्यारो दाजु मिस्टर रवि लामिछानेज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी ध्रुव सुन्तली, किनकि उहाँहरू भनेको यो देशको गहना हो भन्ने गर्छन् मान्छेहरूले। अब लेडिजहरूको अथवा केटीहरूको हरितालिका तिज आउँदैछ, त्यस बेलामा हरितालिकामा जस लेडिजहरूलाई राम्रो नयाँ कपडा, त्यसै गरी झुम्के भुलाकी, त्यसै गरी कानमा लाउने के के भन्छ होइन, त्यसपछि तिलहरी के के गरे होइन, यस्तो सुन लगाएपछि खल्लो हुन्छ अरे, अनि हातभरि विवाह भएको मान्छेको हातभरि चुरा होइन, त्यस्तो लाउने एउटा चाड आउँदैछ। सो त्यस्तो चाडमा हो त्यस्तै त्यो देशको समृद्धि बनाउनको निमित्त रवि लामिछाने र ध्रुव सुन्तली अगाडि बढ्नुभएको छ। कतिपय एकजना साथीले अथवा साथी भनेर लाइक गर्ने, त्यस्तो साथी भनेर चाहिँ बोल्न त मलाई सरी, तर त्यो साथी त भन्ने खालको मान्छे नै होइन। हिजो टुडी खेलमा अथवा काठमाडौँका साना गल्लीहरूमा एउटा रुखमा बसेर मुकुन्दे भन्ने उसको नाम, मुकुन्दे साले कुकुर भन्नु न मेरो वास्तवमा उसको अहमता कति ठुलो हो, घमण्डी कति ठुलो हो। मैले हिजो मात्रै एउटा इन्टरभ्यू देखिरहेको थिएँ उसको, त्यसको घमण्ड, त्यसको बोलीका कुराहरू। तर मलाई त लाग्छ कि त्यो मुकुन्देलाई चाहिँ भेटाएपछि, नजिकको सेम टु सेम भेटाएपछि त्यसको त्यो घाँटी नै निचोरेर चाहिँ हुन्छ नि मान्छेको। यो अहिले चाहिँ म चाहिँ सिधा छु होइन, स्ट्रेट छु, भेट्न बित्तिकै उसको मैले त त्यो मिरेर पनि मैले घाँटी नसाटी यो फेसलाई पछाडि घुमाइदिएर चाहिँ कुरा गर्ने जस्तो लाग्छ। तर अलिक मान्छेमा अलिकति हुन्छ नि, अरूको खुट्टा तान्नुभन्दा म पहिला कतिको राम्रो छु, त्यही पनि हाम्रा त्यस्ता ज्यानदार, त्यस्ता देशका एकदम सबैले माया, 3 करोड जनताले माया गरिसक्नुभएका, दर्शक श्रोताहरूले माया गरिसक्नुभएका साले एकजना त्यो मुकुन्दे कुकुर कुत्ताले चाहिँ खुट्टा तानेर हुन त केही पनि हुँदैन, त्यसमा चित्त दुखाउने कुरा पनि त होइन, तर मनमा लागेको कुराहरू त बोल्न पाइयो नि त। बेला बेलामा मैले भन्ने गर्छु, केपी शर्मा ओलीज्यूलाई भन्ने गर्छु, त्यसै गरी प्रचण्डज्यूलाई भन्ने गर्छु होइन, तपाईँहरूले किन चाहिँ यो वाम गठबन्धन गरेर कतै यो देशलाई डुबाउन खोजिया त होइन भनेर भनेर आएको थिएँ योभन्दा पहिलो लाइभ भिडियोमा। त्यसै गरी रवि लामिछानेको हिजो मैले लाइभ भिडियो हेरेको थिएँ र मैले उहाँका न्युज 24 मैले कहिल्यै पनि छुटाउने गर्दिनँ। म सधैँ एभ्री डे मैले चाहिँ जति बेला हप्ताको 3 दिन हुन्छ म हेरिरहेकै हुन्छु फुल सब। अनि मुकुन्दले भनेको छ, यस्तो बत्ती बलेर आउँछ है मेरो त, दिमाग तातेर आउँछ क्या बेला बेलामा है त। रवि लामिछाने सरले चाहिँ केटीहरूलाई उद्धार गर्नुभयो बाहिर देशबाट चेलीबेटीलाई भनेको त होइन, त्यो उहाँहरूले आफ्नै उसबाट आउनुभएको, आफ्नै गतिविधि लिएर आफ्नै उसले गर्दै आउनुभएको, उहाँले सेल्फी मात्रै हाने भन्छ कुकुर। के मैले बिना राम्रो काम नगरेर अरूसँग गएर प्रचण्डसँग गएर सेल्फी हान्यो भने मैले के प्रचण्डलाई भेटेँ भनेर भन्ने? हिजोका जनतालाई लाटा थिए, रुखमा टङ्गेर रुखमा बसेर गीत गाई यताउति गरेर मान्छेले चाहिँ एउटा तँलाई उगाराए, तँ अलिकति ठुलो बनिहालिस् होइन, तँलाई तपाईँ भनेर पनि सम्बोधन गर्ने खालको छैनस् फेरि।
यो पनि सोच। मलाई रिस उठ्छ कि फेरि। रवि लामिछानेलाई र धुर्मु सुन्तलीलाई केही भनेको, मेरो भनेको कसैले भन्यो भने मेरो साह्रै चित्त दुख्छ। त्यही भएर राम्रो देशका मान्छेहरू, त्यो राम्रो देशलाई समृद्धि बनाउने मान्छेहरूलाई कहिले पनि कुरा र खुट्टा तान्ने काम नगर। यो तेरो दिमागमा सधैँ घुसिरहोस्। अझ तँलाई चित्त बुझ्दैन भने मसँग सम्पर्क गर्न चाहन्छस् भने 01670176687 142 मा चाहिँ कल गर्न सक्छस्। यदि तेरो चित्त दुखेको छ र मैले भनेकोमा तैँले मलाई फोन गर्न सक्छस् भने मुकुन्दे, अझै पनि तँलाई नम्बर दिन्छु 0176687142, right, my contact number. तँलाई चित्त जति पनि मुकुन्दे पक्षको हुनुहुन्छ तपाईँहरूलाई चित्त बुझ्दैन भने कल गर्न, मलाई फोन गर्न चाहनुहुन्छ भने फोन गर्नुलाई। तपाईँहरूसँग म एक सेकेन्ड पनि, एक मिनट पनि झुक्नेवाला छैन। जहाँ भन्नुहुन्छ त्यहीँ तपाईँको प्रश्नको जवाब दिनेछु। अनि रवि लामिछाने पासपोर्ट नागरिकता छोडेर त्यागेर अमेरिका, के हामी कति हजारजना, 5-6 हजारजना मलेसियामा हुनुहुन्छ, कतारमा, साउदी, दुबईमा के 5-6 हजारजना जानुभएको छ, के उहाँहरूले पासपोर्ट त्यागेर नागरिकता त्यागेर जानुभयो? हाम्रो देशको हालत यस्तै छ, नकमाएर खान पुग्दैन, साँझ बिहान नङ्ग्रा नखियाएर खान पुग्दैन। त्यो कुरामा हाम्रो सरकारीका निकायका मान्छेहरूले ध्यान दिएनन्। त्यही भएर युवाहरू, बलिया युवाहरू, हाम्रा देशका खम्बाहरू भन्नेका सधैँ दिनका दिन त्रिभुवन एयरपोर्टबाट कालो मुख 3 महिना, 1 महिना, 2 महिना जोही छोराछोरी बच्चाहरूलाई छोडेर फेस कालो बनाएर बाबाई गर्दै बाध्यता छन् विदेशको अर्काको भूमिमा चाहिँ कमाउनको लागि। अनि त्यसैमा पनि रवि लामिछाने यस्तो उस्तो, धुर्मसी यस्तो, सुन्तली यस्तो, एबे तिमी साले कुकुरहरू यार, तिमीहरूको दिमाग छैन। अरूलाई भन्नुभन्दा पहिले म कस्तो छु भनेर पहिला आफ्नो अनुहार ऐनामा हेर्ने। ओके, आफ्नो राम्रो छ भने आफू राम्रो भइसकेपछि अर्कोलाई भन्न मन राम्रो लाग्छ। जस्तै मेरो टी सर्ट नै सफा छैन, अर्काको टी सर्ट फोहोर छ भने मेरो फोहोर छ, अर्काको पनि फोहोर छ भने भाइ तेरो टी सर्ट एउटा इक्जाम्पल है, फोहोर छ भन्नु त भएन नि। पहिला आफू सफा रहन पर्यो, त्यसपछि कुकुरहरू अर्कालाई भन्न पर्यो के। त्यही भएर न्युज 24 का अल साथीहरू र धुर्मु सुन्तली जुन अरूको आँखाको आँसु पुछेर आफ्नो आँखाबाट खुसी दिने मान्छेहरूलाई कुरा काट्न तेरो दिमाग छैन। त्यही पनि मुकुन्दे भन्ने यत्रै भुकुन्टो हामीले सानो बल हेर्नु के मोजा कि जुराबमा चाहिँ त्यो कागज कपडाहरू हालेर त्यो गुटीमुटी पारेर हामीले बल खेल्थ्यौँ, त्यत्रै छ जस्तो। अनि कुरा भनेको चाहिँ त्यो चन्द्रमा जति ठुला कुरा, तेरो त्यो क्षमताले नभ्याउने कुरा पनि गर्नुहुन्छ। त्यही भएर आइन्दा नेक्स्ट टाइम रवि लामिछानेको राम्रो कुरा गर र धुर्मु सुन्तलीको राम्रो न्युज गर, न्युज लेख, न्युज हाल, तँलाई हाल्न मन लाग्छ भने। तर दायाँ बायाँ यताउति तँलाई इन्टरभ्यू दिने मान्छेले के भनेको थाहा सुनेको छस्? आइन्दादेखि यहाँसँग मैले इन्टरभ्यू लिने छैन, कसैले बाध्यता, कसैले इन्टरभ्यू लिन पर्यो भनेर भन्नुभयो भने लिनेछु है भन्नुभएको छ। आखिर कसैले भन्नुभयो भने इन्टरभ्यू लिनु छु भन्नुभएको छ, नत्र भने त जस्तो कुकुरसँग इन्टरभ्यू लिन्न भनिसक्नु भएको के भने त कुकुर भन्नुभएको छैन फेरि, यो चाहिँ मैले भनेको कुरा हो। त जस्तो कुत्ता, डग, त्यो भन्ने कुराहरू हो। त्यही भएर मैले नम्बर दिएको छु, जसलाई पनि जोसँग पनि मुकुन्देको मान्छेले जसलाई राम्रो मन लाग्छ, मुकुन्देको बारेमा मैले कुरा गरेको बेलामा कसलाई मन पर्दैन, मैले कन्ट्याक्ट नम्बर दिएको छु, कन्ट्याक्ट नम्बरबाट मलाई तपाईँहरू कल गर्न सक्नुहुन्छ। ओके, अझै लास्टमा 01670176687 124। Okay, call my contact number. Okay, so because every time everything no talking Mister Rabi Lamichhane यस्तो उस्तो, धुर्मु सुन्तली यस्तो उस्तो, मैले सुनेको मेरो कानले नसुन्नुहोस् है भन्न चाहन्छु। यति भन्दै सम्पूर्ण दर्शक श्रोताहरूले त्यो मुकुन्दे कुकुरको कानसम्म पुर्याउनको लागि लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेलामा सम्पूर्ण दर्शक श्रोतालाई त्यो मुकुन्दे कुकुरको कानसम्म चाहिँ यसले कसैले पुर्याइदियो सुनेको व्यक्तिले तँलाई यस्तो भनेको थियो है भनेर। तर अरूलाई मिठो बोल्न जान, मिठो बोल्न सिक, मिठो बोल्न पर्छ, अर्काको खुट्टा तान्न हुँदैन। त्यही भएर प्रधानमन्त्रीहरूको पनि कुरा तान्न गर्न हुँदैन, पहिला आफूले गर्नुपर्छ भन्ने मेरो धारणा हो है त। लास्टमा सम्पूर्ण दर्शक श्रोताहरूलाई म तपाईँको उही दुःख सुखको साथीको तर्फबाट नमस्ते नमस्कार भन्न चाहे। हल्का रुगा लागेको छ, त्यति फ्रेस चाहिँ छुइनँ है, त्यही पनि हेरिदिनु होला, माया गरिदिनु होला र सेयर गरिदिनु होला भन्न चाहे। Okay, bye bye, thank you so much, very good.